मेरो बुवा इन्डियामा 1970sमा जाँदाखेरि इन्डियन माइन्डसेटमा नेपाली भनेको ABCD थियो, आया, बेरा, चौकीदार, ड्राइभर। नेपाली भनेपछि त्यही चारवटा काम गर्ने मान्छे भन्थ्यो। मेरो बुवा डक्टर WHOमा त्यत्रो घरमा बस्दाखेरि मान्छे ओहो नेपाली इतना बडा घरमै वाह भनेर भन्थ्यो होइन। आज नेपाली AIमा छ होइन, जेसुकै हेर्नुहोस् नेपाली डक्टर छ होइन, इन्जिनियर छ, ब्याङ्कर छ, सबै संसारभरि छाइरहेको छ। म कति खुसी छु। अब कुरा आयो त्यो जुन हाम्रो मेन कोर देशको स्ट्रेन्थ भनेको हाम्रो हिमाल हो, हाम्रो पहाड हो, मन्दिर हो, यो सबै चिज हो, तर मेन स्ट्रेन्थ भनेको हाम्रो युवा हो। हामीले यो बुझेकै छैनौँ, किनभने यो युवा जुन छ हाम्रो डक्टर, इन्जिनियर, ब्याङ्कर, यो चाहिँ म $1 मिलियन दिन्छु भोलि डक्टर बन भन्यो भने बन्नु सक्दैन कि। युवाहरू तयार छ, सफ्टवेयर तयार छ, अब देश भनेको हार्डवेयर हो कि त्यो हार्डवेयर, त्यो वातावरण, त्यो इकोसिस्टम तयार भयो भनेदेखि उहाँहरू सबैजना फर्किन्छ अनि भ्यागुते छलाङ हाम्रो देशले जान्छ। अनिल शाहलाई खुसी आज त्यसले बनाउँछ। त्यो वातावरण देशमा कसरी बनाउने भन्ने लागिरहेको छ।